Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ योभन्दा अगाडि जियोमेट्री भन्ने पोर्सनको यो triangles, quadrilaterals, polygon and circles भन्ने टपिक पढेको थियौँ र त्यसको हामीले सबै सकायौँ है। एक्सर्साइज होस्, एक्जाम्पल होस्, थ्योरी होस्, सबै कुरा सकियो। र त्यस पछाडि आजदेखि चाहिँ हामी यो नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ। च्याप्टरको नाम छ पेरिमिटर, एरिया एन्ड भोल्युम र आजको विशेष भनेको चाहिँ पेरिमिटर हो है। ल, पेरिमिटरको बारेमा पढ्छौँ र हामीले यहाँनिर जेनरल्ली पढ्नुपर्ने भनेको पेरिमिटर चाहिँ ट्रायङ्गलको एउटा, एउटा रेक्टेङ्गलको, एउटा स्क्वायरको अनि सर्कलको है, यति नै हो। अब सुरु गरौँ है त पेरिमिटरको बारेमा। पेरिमिटर है, पेरिमिटरमा चाहिँ अब पेरिमिटर भनेको के हो भन्ने कुरा बुझौँ। पेरिमिटर भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ यस्तो याद आउनु पर्यो के, सम अफ अल साइड्स, जेसुकै होस् त्यहाँनिर भएको सबै साइडहरूको सम भनेको अथवा योगफल भन्छ, तिनीहरूलाई जोड्यो भने जे आउँछ भ्याल्यु त्यो भनेको पेरिमिटर हो। जस्तै रेगुलरको कुरा गर्नुपर्दा, अलिकति रेगुलर सेपमा भएको सेपहरूको कुरा गर्नुपर्दाखेरि हामीले एउटा पेरिमिटर अफ ट्राइएङ्गल्स हेर्छौँ। ट्राइएङ्गल भनेको तिनवटा साइड भएको सेपलाई हामीले ट्राइएङ्गल भन्छौँ। ल, यो भयो एबिसी। मानिलिउँ यो चाहिँ ए सेन्ट, यसको लेन्थ चाहिँ ए छ अरे, यसको लेन्थ बी छ अरे र यसको लेन्थ सी छ अरे भनेदेखि यस्तो केसमा पेरिमिटर अफ ट्राइएङ्गल भनेको A plus B plus C हुन्छ है। र अब यो अर्को एउटा सेमी पेरिमिटर भन्ने हुन्छ। सेमी पेरिमिटर भनेको चाहिँ खासमा यो तपाईहरुलाई पछि एरिया अफ ट्राइएङ्गल निकाल्न चाहिँ काम लाग्छ है, त्यही भएर यो सेमी पेरिमिटर चाहिँ लेखाइदिइहालेँ। सेमी पेरिमिटर भनेको चाहिँ खासमा पेरिमिटर डिभाइड बाई 2 हो है। ट्राइएङ्गलको लागि सेमी पेरिमिटर भनेको पेरिमिटर डिभाइडेड बाई 2 हो। यसलाई हामीले एस भनेर डिनोट गर्छौँ, पेरिमिटर पी भनेर डिनोट गर्छौँ। यो भनेको के भयो त 2 भयो है। ल, अब अर्को छ perimeter of rectangle. Perimeter of rectangle, रेक्टेङ्गलको perimeter. अब रेक्टेङ्गल भन्ने बित्तिकै कस्तो भयो त, चारवटा साइड भएको। रेक्टेङ्गलबाट नै हामीले स्क्वायरको पनि पछि निकाल्न सक्छौँ है, यसैबाट कन्सेप्ट बुझियो भने। अब के हुन्छ त यो भनेको खासमा यो साइड यदि ए छ भने यो लेन्थ एल भनौँ, लेन्थ हो भनेदेखि के हुन्छ त, यसको अपोजिटको यो साइड पनि लेन्थ नै हुन्छ, यो पनि लेन्थ नै हो र यो के भयो, ब्रेथ भयो। यो ब्रेथ हो भने यसको अपोजिटको साइड पनि योसँग इक्वल हुन्छ भने पछाडि यो पनि के हुन्छ, ब्रेथ नै हुन्छ। यस्तो हो भनेदेखि पेरिमिटरको, रेक्टेङ्गलको पेरिमिटर भनेको के हुने भयो, पहिला सुरु यो length plus breadth plus length plus breadth भनेको के भयो, 2L plus 2B। अब यसमा 2 र 2 कमन लियो भने के बाँकी रह्यो त, एल प्लस बी चाहिँ हाम्रो फाइनल फर्मुला भनेको 2 टाइम्स एल प्लस बी चाहिँ हुने भयो है। र अब यो यसैलाई स्क्वायरको फर्ममा लेख्न, स्क्वायरको पनि हामीले यहीँबाट हेर्न सकिन्छ। स्क्वायरकोमा चाहिँ के छ भन्दाखेरि यो एउटा स्क्वायर भयो हैन, यो स्क्वायरमा यो एउटा लेन्थ भयो भने यसको त सबै साइड्सहरू इक्वल हुन्छ भनेपछि त यो पनि लेन्थ नै भयो, यो पनि एल नै भयो, यो पनि एल नै भयो सबैको लेन्थ भनेदेखि यो भनेको के भयो, सम अफ अल साइड्स भनेको L plus L plus L plus L भनेको 4L भयो हैन। पेरिमिटर अफ स्क्वायर भनेको 4L हुने रहेछ। अब अर्को छ यहाँनिर circle, perimeter of circle. Perimeter of सर्कलमा चाहिँ हामीलाई जस्तै यहाँनिर एउटा सर्कल होला हामीसँग हैन, यो सर्कल भयो भने यहाँनिर एउटा कन्सट्यान्टको पनि युज हुन्छ।
यो भनेको यसको रेडियस हुन्छ। कहिल्यै पनि पेरिमिटर अफ सर्कल भनेको छ भने यसले भन्न खोजेको चाहिँ के हो त? सर्कमफेरेन्स अफ सर्कल चाहिँ हो। र यसको लेन्थ भनेको यो पोइन्टदेखि, सर्कमफेरेन्स भनेको के हो भन्दाखेरि यो पोइन्टदेखि यो बाहिरको यो आउटलाइन छ नि, हो, यो लेन्थलाई नै हामीले यसको पेरिमिटर भनेर चिन्छौँ। र यो निकाल्ने फर्मुला चाहिँ के छ भन्दाखेरि 2 पाई आर है, जबकि आर भनेको यो रेडियस भयो, अनि 2 भनेको 2 नै भयो, पाई भनेको चाहिँ 22/7 हो, यो एउटा कन्सट्यान्ट हो है। पाई भन्छ यसलाई, पिआई पाई। र यस्तो यस्तो गरेर यसरी चाहिँ हाम्रो यसको सिम्बल हुन्छ। अनि त्यस पछाडि यो पाई भनेको चाहिँ के छ त? यो एउटा कन्सट्यान्ट हो है, तपाईँहरूले यति बुझ्दा हुन्छ। अनि अब यो हामीले डायमिटर दिएको छ भने चाहिँ यो चाहिँ पाई डी हुन्छ, किनकि डी भनेको 2R हो है। यो फर्मुला यति याद गरे पुग्छ। डायमिटर दिएको छ भने यो युज गर्ने, रेडियस दिएको छ भने यो युज गर्ने है। ल, यति भयो हाम्रो रेगुलरको कुराहरू हेर्नु पर्दाखेरि। अब हामी यहाँनिर एक दुईवटा इक्जाम्पलहरू छ, यो इक्जाम्पलहरू सल्भ गरौँ है त। If the perimeter of a rectangular field of length 25 meter is 86 meter, find its breadth. ल, यसले भन्न खोजेको के हो बुझौँ है। यहाँनिर हामीलाई एउटा के को कुरा गरिरहेको छ, पेरिमिटर अफ रेक्टेङ्गुलर फिल्ड भनेर भनेको छ। स्क्वायर भन्यो, यो एउटा रेक्टेङ्गल भयो। ल, रेक्टेङ्गलमा चाहिँ के भनेको छ, पेरिमिटर दिएको छ, perimeter of rectangular field is 86 meter, अनि लेन्थ दिएको छ हामीलाई 25 मिटर। अब चाहियो हामीलाई ब्रेथ इक्वल्स टु what, हामीलाई ब्रेथको भ्यालु चाहियो। अब यसको लागि कसरी गर्ने त भन्दाखेरि सुरुमा गिभन कुरा के छ हामीलाई, पेरिमिटर भनेको कति दियो, 86 मिटर। त्यसै गरी अर्को के दियो, लेन्थ। भने हामीलाई के चाहिएको, ब्रेथ चाहिएको हो। हामीलाई एउटा फर्मुला थाहा छ नि त, we know formula के थियो, perimeter equals to 2 times length plus breadth, that is 2 times पेरिमिटरको value त थाहा छ नि त हामीलाई 86 भनेर, अर 2लाई तलपट्टि ल्याइयो भने यो डिभाइड हुन यहाँ तल आउँछ, is equals to 25 meter plus breadth, or यो भनेको कति आयो, 43 meter is equals to 25 meter plus breadth. अब यो 25लाई यता लगाउँ त के हुन्छ, 43 meter minus 25 meter is equals to breadth, or 18 meter is equals to breadth, therefore breadth equals to 18 meter. ल, यसरी देखाउन सकिन्छ है। अब यस पछाडि अर्को छ, अर्को भनेको चाहिँ एक्जाम्पल नम्बर 2 मा छ, the radius of a circular ground is 35 meter. Find the length of wire required to fence It with 4 rounds. Also, find the cost of fencing at rupees 10 per meter. यसले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि हामीसँग कुनै एउटा सर्कुलर ग्राउन्ड छ है। ल, यो एउटा ग्राउन्ड भयो, सर्कुलर ग्राउन्ड है। अब यो ग्राउन्डमा ल ग्राउन्ड कम्प्लिट गरौँ पहिला, अनि छलफल गरौँला है। यो भयो। अब यसले के भनेको हो भन्दाखेरि कुनै एउटा सर्कुलर ग्राउन्डको रेडियस कति छ? 35 मिटर छ अरे सर्कुलर ग्राउन्डको। Find the length of wire. यस्तो खालको वायर, यो फेन्सिङ भनेको चाहिँ ताराबार लगाउने भन्छ नि, तारले बार लगाउने भनेको हो। Fence it 4 rounds. ल हेर्नुहोस् है, एक राउन्ड लगाउँदा के होला? यसरी मैले एक राउन्ड लगाएँ, एउटा पेरिमिटर आयो, एक सर्कमफेरेन्स घुम्यो, एक सर्कमफेरेन्स घुम्यो, एक राउन्ड भयो है। दुई राउन्ड ताराबार लगाएँ, कति भयो? प्लस 1 सर्कमफेरेन्स, अझै अर्को सर्कमफेरेन्स। तिन राउन्ड लगाउँदाखेरि, तिन राउन्ड लगाउँदा प्लस अझै एउटा सर्कमफेरेन्स, कम्प्लिट सर्कमफेरेन्स। अनि फेरि अझै एक थप्नु पर्यो भने 4 राउन्ड। भने पछाडि 4 राउन्ड लगाउन 4 सर्कमफेरेन्स चाहिँ हुनुपर्ने रहेछ है। लेन्थ अफ वायर चाहिने भनेको 4 सर्कमफेरेन्स हुने रहेछ। भनेपछि हामीले के भन्ने भयौँ त? Here radius equals to 35 meter. Then अब डाइरेक्ट लेख्न सकिन्छ, length of wire for fencing the ground 4 times, चारचोटि, 4 times is equals to के हुनु पर्यो? 4 टाइम्स, यहीँनिर लेखेको छु मैले सर्कमफेरेन्स। जब कि हामीलाई यहाँनिर के दिएको छ? रेडियस दिएको छ भने सर्कमफेरेन्सको फर्मुला भनेको 2 पाई आर हुन्छ, is equals to 8 times 22 by 7 times कति? 35 मिटरको। अब यो 5 टाइम्स 5 भयो भनेपछि कति भयो? 40 टाइम्स 22 भनेको कति आयो? 40 टाइम्स 22, यो भनेको 880 मिटर चाहिँ हाम्रो एन्सर आयो है। यो भइसके पछाडि अब हेर्नुहोस् है, हामीले त उतापट्टि केमा अरे युनिटरी मेथडमा पढेको थियौँ नि। यहाँनिर के भनेको छ? पर मिटरलाई 10 रुपियाँ पर्छ भने 880 मिटरलाई कति पर्ला? Cost of wire for 1 meter is equals to कति भयो? रुपिज 10। त्यस्तो हो भने कस्ट अफ वायर फर हामीसँग कति मिटरको छ? 880 meter is equals to कति भयो त? रुपिज 880 टाइम्स 10 भनेको कति आयो? रुपिज 8800। यो हाम्रो एन्सर भयो है। ल, यसरी हामीले सल्भ गर्छौँ। अब आज हामी यति नै गरौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर भएको एक्सर्साइजको प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.